झुटो टिक्दैन, सत्य डग्दैन भन्ने भनाइ आज फेरि एकपटक पुष्टि भएको छ। सर्वप्रथम त परिवर्तित नाम गौशाला 26लाई धेरै धेरै धन्यवाद, ढिलै भए पनि यो पटक सही निर्णय गरेको लागि। बलात्कारको आरोप लागेको दिनदेखि नै सन्दीपले बारम्बार भन्दै आएको एउटै शब्द थियो कि म निर्दोष छु, मलाई फसाइएको हो। जुन कुरा केही महिना अगाडि उच्च अदालतले पुष्टि गर्यो भने अहिले स्वयं गौशाला 26ले पनि उच्चले रिहाई दिए पनि यो केस अझै सर्वोच्चमा जान सक्ने कानुनी प्रावधान अझैसम्म खुल्ला छ। गत मङ्गलबार मात्रै अदालतको पूर्णपाठ सरकारी वकिल कार्यालय पुगेको छ। उक्त पूर्णपाठलाई अध्ययन गरी 70 दिनभित्र सर्वोच्चमा पुनरावेदन गर्न सक्ने कानुनी प्रावधान छ। तर हिजो बिहिबार मात्रै गौशाला 26 स्वयं आफै सरकारी वकिलको कार्यालय पुगेर सन्दीप विरुद्ध उच्च अदालतले गरेको फैसलामै चित्त बुझाउने र अब यो मुद्दालाई सर्वोच्चमा पुनरावेदन नगरिदिनु हुन भन्दै आफ्नो सक्कल नागरिकता सहितको निवेदन लिएर दर्ता गराएकी छिन्। उनले पत्रमा यो मुद्दाको कारण आफूलाई मानसिक र सामाजिक रूपमा निकै गाह्रो परेको र पढाइमा पनि असर परेको, साथै यो मुद्दालाई लिएर अन्य विभिन्न खाले व्यक्तिहरूले विभिन्न खाले फाइदाहरू उठाएको हुँदा अब यसलाई यहीँ रोक्ने, साथै आफू शान्तिपूर्ण जीवन जिउन चाहेको कारण अब कुनै पनि हालतमा यो मुद्दालाई सर्वोच्चमा पुनरावेदन नगरिदिन अनुरोध सहितको पत्र सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ताको कार्यालयमा दर्ता गराएकी हुन्। तर यो मुद्दालाई सर्वोच्चमा लाने कि नलाने भन्ने कुराको निर्णय सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले पूर्णपाठको अध्ययन गरेपछि निर्णय लिन सक्नेछन्। तर पनि गौशाला 26 स्वयं पीडितले नै अब यो मुद्दालाई माथि नलाने भनेपछि सायद यो मुद्दा सर्वोच्चमा नजान पनि सक्नेछन्। यहाँ मैले धेरैलाई बुझाउनु पर्ने कुरा के एउटा कुरा के छ भन्दाखेरि हामीले सुरुबाटै भनिरहेका थियौँ कि सन्दिप लामिछाने निर्दोष छन् र उनलाई फसाइएको हो। मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार हुने यो नेपालको जुन सिस्टम छ यो सिस्टमलाई तोड्नुपर्छ भनेर बारम्बार हामीले सन्दीपको पक्षमा, मैले विशेष गरिकन सन्दीपको पक्षमा बोलिरहेको थियो र धेरैजनाले तपाईँ सामाजिक सञ्जालमा यतिको माथि हुनुहुन्छ, यति अगाडि हुनुहुन्छ, तर पनि एउटा बलात्कारीको विषयमा किन यसरी बोल्नुहुन्छ खुलेर, अथवा तपाईँको दिदीबहिनीलाई नै त्यस्तो भयो भने भोलि तपाईँको दिदीबहिनीमाथि यो केस आइपऱ्यो भने तपाईँ के गर्नुहुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्थ्यो र मेरो उत्तर त्यतिखेर पनि त्यही थियो, अहिले पनि यही छ। चाहे त्यो मेरो बहिनी होस्, चाहे मेरो जोसुकै होस्, होइन, आफ्नो आफ्नो पराई जोसुकै होस्, सहमतिमै गएर चाहिँ यस्ता किसिमको कार्यहरू गर्ने अनि पछि आएर त्यसलाई मन नमिल्दाखेरि बलात्कार भन्ने कुरा त्यो मेरो दिदीबहिनीको लागि पनि गलत छ, अरूको लागि पनि गलत छ। र विशेष गरिकन अब गौशाला 26लाई कसैले पनि गाली नगरौँ, उनको आफ्नो जीवन छ, हो अरूको उक्साहटमा आएर या अन्य कुनै रिसले आवेगले कुनै पनि कुराबाट मुद्दा दर्ता भयो होला, तर जे भए पनि अहिले सन्दीपका फ्यान र सिङ्गो क्रिकेटका फ्यानहरूलाई निकै खुसी खबर छ कि सन्दिप लामिछाने विरुद्ध चाहिँ मुद्दा सर्वोच्चमा नजानको लागि स्वयं पीडित गौशाला 26 आफैले निवेदन दर्ता गराएको छ भन्ने कुरा र सन्दीपलाई फसाउन र सन्दीपको करियर ध्वस्त बनाएर नेपाली क्रिकेटलाई चाहिँ सधैँ तल देखाउन चाहने सन्दीप विरोधी र नेपाली क्रिकेट विरोधीहरूको मुखमा चाहिँ बुझो लागेको छ र उनीहरूको योजना फेल भएको छ। फेरि पनि अन्त्यमा गौशाला 26लाई धेरै धेरै धन्यवाद मेरो पर्सनल, मेरो व्यक्तिगत तर्फबाट। तपाईँको विचार कमेन्ट गर्नुहोला।